Hello, good morning. हामी चाहिँ अब आज चाहिँ शुक्रबार हो कि आज शनिबार भइसक्यो है। भ्यालेन्टाइन डेको दिन कामबाट आएर अनि स्कुल गएर आएर भात खाएर सुतेको, अघि भर्खर उठ्यौँ। अब अहिले भनेको चाहिँ हाम्रो ठ्याक्क काम गर्दाखेरि चाहिँ खाजा खाने टाइम हो। अनि कस्तो सुतेको त झन् भोकै लाग्छ, भोकै लाग्छ। हामी नउठ्ने, एकैचोटि खाएर सुत्ने भनेर चाहिँ भएको जति खाना जबरजस्ती खाएर सुतेको क्या। भात छैन, अब पकाएको पनि छैन। अहिले कति भएछ भनेदेखि रातिको ठ्याक्क 12 बजेर 24 मिनट, 12 बजेर 24 मिनट गएको छ। 12 बजेर 24 मिनट हुँदाखेरि उठेर चटपटे मतलब खाजा कसले खान्छ? 12 बजेर 25 मिनट, फेब्रुअरी 15। वाह, खाजाको तयारी हुँदैछ हाम्रो होइन। के छ, निन्द्रा पुग्यो? भ्यालेन्टाइन डे मनायो। हाम्रो चटपटे is ready. कस्तो हुँदैछ बाचुरी? हामी चाहिँ खाने क्रममा छौँ। खाइ। डल्ले खुर्सानीको झोल लगाएको। ल, अब चाहिँ हामी खाएर अनि सुतिन्छौँ। भोलि भेटौँला, बाई बाई। हेलो, अब हामी चाहिँ यसो बजारतिर जाऊँ भनेर बजारतिर जान लाग्दै हो। हेर्दै गर्नुहोला हामी कहाँ जाँदैछौँ। Bye bye. Hello, good evening सबैजनालाई मेरो नमस्ते। दुई चुल्ठी बाटेर कति राम्री भएको छु म।
गाजलु आँखैमा तर गाजल छैन।
गाजलु आँखैमा, सिरैमा सिरफुल्ला सिरफुल्ला फुली नाकैमा, तर फुली नाकमा छैन।
बाउले पेपर ल्याउनु त तेल ल्याउनु बिर्सिनु भएछ।
आजको मौसम चाहिँ एकदमै घाम लागेको छ, रमाइलो छ, हेर्न सक्नुहुन्छ। घाम यताबाट लागेको छ। यो पूर्व हो, यो पश्चिम हो।
यो पश्चिमबाट यो उदाएको नि।
पश्चिमबाट उदाएको रे, पश्चिमबाट उदाएको रे। पश्चिम अस्ताउँछ कि उदाउँछ हौ?
ए अस्ताउने कि अस्ताउने? पूर्व उदाउँछ, पश्चिम अस्ताउने।
यिनीलाई थाहा पनि छैन अब ऊ अस्ताउँछ कि। ल, अब चाहिँ हामी जान लाग्दै हो होइन, यसो बजारतिर गएर आऊँ भनेर चाहिँ जान लाग्दै हो। आजको मौसम चाहिँ एकदम राम्रो छ होइन, राम्रो छ। अब भोलि पनि राम्रो छ, अनि पर्सिदेखि फेरि हिउँ छ लगातार। हिउँ अझ पनि सुकेको छैन, हेर्नु न सेतो सेतो त्यो हिउँहरू सबै अझ सुकेको छैन। आएको मेरो साइकल यहाँ रेडी भइसकेको छ। यहाँ हिउँ हेर्नु न, यहाँ हिउँ अझ पनि, हिउँ अझै पनि यस्तो छ पुरै ठाउँ ठाउँमा हिउँ अझ बाँकी नै छ। ल, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ सामान लिन, सामान लिएर जान लाग्दै हो। सामान लिने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। हामीहरू चाहिँ सामान लिन पर्यो, सामान लियो अनि त्यसपछि फेरि भेटौँला। यो बन्दा हेर्नु न यहाँ कस्तो छ।
225।
ए भगवान्, यो बन्दा हो है, यो बन्दा, यो बन्दा हो, यत्रो छ, मेरो हातमा अटेछ भनेपछि यो कत्रो कत्रो छ भनेर आफैले बुझ्नु न, मेरो हातै सानो छ। ए भगवान्, यो बन्दा कि यसलाई कति रुपियाँ भन्दैखि ती 246 रुपियाँ पाँचवटालाई। ए बा, नसकिने भयो, नसकिने भयो। यो सानो बन्दा यस्तो छ भनेपछि ठुलो बन्दालाई, ठुलो बन्दा यो पनि काटेको बन्दालाई यति पर्न जान्छ 246। ए बा, नसकिने नसकिने नसकिने। यो आधाको पनि आधालाई फेरि 138 रुपियाँ। ए बा, कहाँ जाने हो? त्यो आलु देखेँ बन्दा।
भगवान् के चाहिँ देख्नु पर्छ हो यो आँखाले।
काउली देखाउ त, काउली यता कति छ?
ए फुल
यो काउलीको, यो फुलकाउलीको 211 रुपियाँ।
211। सौलेर यति हो यो पातलाई।
यो सग्लोलाई फेरि 486 रुपियाँ, 486 एन। एउटा आलुको 73 एन, अनि 73। एउटा गाजरको 73 रुपियाँ। ए नि, एउटा क्याप्सिकमको 73। वाउ, यो लास्टै महँगो महँगो सामानहरू लिएर खान सकिँदैन।
किन्दैछौँ। के गर्दै हौ?
खोलेको के यो खाना? ल
खाए ल ल ल खाऊ खा।
खाएँ ल। भन।
खै ए नजिक ल्याउ त, के हो त्यो?
सुन्तुली।
सुन्तली। ल अब हामीले खाए ल। यो मेरो यो पनि फुटाइदेऊ न।
तिमीले र मैले अब खाएँ ल भन्नु।
अब हामीले चाहिँ चट्टसँगले यो खान गइरहेको छौँ।
जाडोको औषधि
जाडोको औषधि खान लागिरहेको छौँ हामीले चाहिँ।
खाएँ ल। तिम्रो त सेतो मन पर्दैन सेतो मात्रै खायो।
हेलो हेलो हेलो, के हुँदैछ? अनि त्यहाँ नजिक हल्लीचल्ली के हुँदैछ? आज चाहिँ हामीले खतरा डिस बनाएर खान लाग्दैछौँ। म देखाउन गइरहेको छु। यस्तो राम्रो डिस छ कि सायद मलाई लागिरहेको छ त्यो डिस उतापट्टि पुगेछ कि यतापट्टि पुगेछ थाहा छैन, तर खान चाहिँ लागेको छ, हेर्नु है त। तर त्यो डिस बनाउन पनि यस्तो गाह्रो भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो रेडी गरेर राखेको। अनि अर्को चाहिँ यो चटनी भइहाल्यो हाम्रो। अनि त्यसपछि हेर्नु चटनी कस्तो खतरा छ नि त। चटनी नेपालको जस्तै चटनी छैन यो, नेपालको जस्तो छैन, छैन यो नेपालको जस्तो छैन, अलिक उज्यालो देखिएन हौ, नेपालको जस्तो छैन, हेर्नु त। त्यसपछि आएर हेर्न सक्नुहुन्छ हामीले केमा बनाएर खान्छौँ भन्दाखेरि यहाँ मोमो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मोमो हो, मोमो रेडी। त्यो मोमो चाहिँ यहाँ नजिक यसरी हो बनाउने हामीले चाहिँ। अब मोमोको भाँडो त छैन यहाँ नजिक, अनि पोसिबल छैन मोमोको भाँडो किन्नको लागि यहाँ नजिक, अनि फेरि पाउँदैन पनि, नेपाली पसलमा चाहिँ पाउँछ, तर अब फेरि के किनिराख्ने। यो हामीसँग चाहिँ राइस कुकरमै आउँदाखेरि नै एउटा चाहिँ त्यो एक्स्ट्रा थियो त्यो मोमोको लागि चाहिँ होइन, अन्डाहरू यता त होला के अरे। हामीले चाहिँ मोमो बनाउनको लागि पुरै मोमोको लागि चाहिँ हामीले चाहिँ त्यसलाई युजमा ल्याउँछौँ। अब यहाँ पाक्दैछ, स्मेल एकदम मिठो आइसक्यो, अब चट्टसँगले खाने हो। हाम्रो मोमो is ready,
यस्तो खालको हुने है।
हाम्रो मोमो is ready. यस्तो बिजोग छ जिन्दगी, मोमो यसमा बनाउनु पर्छ है। हेर्नु कस्तो भयो, ठिक छ?
तर
के हुँदैछ हौ, के हुँदैछ? पुरा यहाँ नजिक मोमो हाम्रो चाहिँ रेडी भइसक्यो। अब मोमो चाहिँ खान लागेको हामीले चाहिँ होइन,
खाना चाख्न पहिला एउटा
चट्टसँगले अब मोमो खानुपर्ने हुन्छ।
डोबेर चटनी हालिदिउँ।
यो मोमो हो, मोमो हाम्रो मोमो अर्को लोड चाहिँ पाक्दैछ। अब यो चाहिँ फर्स्ट लोड हो, हामी चाहिँ खाँदैछौँ।
एक लटमा यति जाँदो रहेछ।
अब यसरी खाने हो। यहाँ यसरी लगाइसक्यो होइन, यहाँ देखेँ, यहाँ लगाइसकेँ। अब चाहिँ लाजवाब छ होइन, कस्तो भन त,
मिठो छ।
हेल्दी पनि भयो यो चाहिँ बन्दामा, अनि मिठो पनि हुन्छ भनेर चाहिँ हामीले चट्टसँग
खाँदैछौँ
खाँदैछौँ। वाह क्या दामी भयो। ल अब चाहिँ हामी खान्छौँ, अनि खाएपछि भेटौँला। मोमो खाएर भएन, लास्टमा भात पनि खाँदैछु। ल मोमो खाएर पुगेन, त्यही भएर चाहिँ मासु र भात अनि यो स्पेसली यो चटनीले गरेर भात खाएको।
म त खाने मान्छे होइन।
नभए म खाने मान्छे होइन, किनभने मोमोले अगाइसकेको थिएँ भन्न नमिले, एक थाल भात खाइसक्यो।